रचना वाचन।
गीत गजल शीतलको यो 13औं श्रृङ्खलामा मैले कवि, गीतकार, उपन्यासकार विप्लव प्रतीकको खुल्दुली कविताको केही अंशहरू यहाँ वाचन गरेँ। नमस्कार, म बाबु त्रिपाठी यहाँहरूको हार्दिक स्वागत गर्दछु। कवि, गीतकार, उपन्यासकार भनिसकेपछि मैले उहाँको बारेमा धेरै बोल्नु जरुरत छैन, बोल्दै गरौँला। यो मञ्चमा विप्लव प्रतीकलाई म हार्दिक स्वागत गर्दछु। कवि विप्लव प्रतीक दाजु बस्नु। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, यसमा पनि अर्को संयोग छ आज। गजलको लेखक पनि यहीँ, गायक पनि यहीँ, अरू यहीँ धेरै कुराहरू छन्, म बिस्तारै बोल्दै जानेछु। स्वरका दुनियाँका बादशाह मात्र भनेर पनि शिव परियारलाई अलि पुग्दैन, मिल्दैन। नेपाली सुगम सङ्गीतको कुरा आइहाल्छ र गजललाई यहाँसम्म ल्याउन त्यो बेलादेखिको शिव परियारको मेहनत पनि आउँछ। उहाँको योगदानको चर्चा गरिरहनुपर्छ, गरि नै रहनुपर्छ। सन् 2003मा रेडियो नेपालबाट आयोजना गरिएको राष्ट्रिय गीत प्रतियोगितामा प्रथम हुनु उहाँबाट प्रथम हुनु र उहाँबाट हालसम्म 500 भन्दा बढी गीत गजलहरूलाई मिसाएर गाइनु, त्यो एउटा कुरा भयो, त्यो सम्मानको कुरा भयो, अलग कुरा भयो। नेपाल सरकारद्वारा प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कार पनि हामी जोड्न चाहन्छौँ, जोड्नु पर्दछ। र महत्त्वपूर्ण कुरा, अमेरिकन कलाकारको नाममा स्थापित पुरस्कार पाउन सफल पहिलो नेपाली गायक पनि हुनुहुन्छ शिव परियार, जसले न्यू जर्सी सिटी काउन्सिल युएसएद्वारा अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय कलाकारलाई प्रदान गरिने अमेरिकन कलाकार Hamlet Minnesota awards in the arts सन् 2020मा उहाँले पाउनु भएको छ। यी ख्याति प्राप्त व्यक्तित्वलाई आजको 13औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्दछु शिव परियारज्यूलाई। सधैँ सधैँ सानो हुन रुचाउनुहुन्छ दिदी शीतल कादम्बिनी। सानो हुन रुचाउने मान्छेको विषयमा म के बोल्नु, म झन् सानो मान्छे। सधैँ सधैँ उहाँले 12औं श्रृङ्खलासम्म देशका सम्पत्तिहरूलाई स्वागत गरिरहनु भयो। दिदीलाई आज चाहिँ म स्वागत गर्छु मञ्चमा। दिदी हार्दिक स्वागत छ। खादा शिव परियारज्यूलाई र हाम्रो विप्लव प्रतीकज्यूलाई यो के भन्छ, यो बुके अर्पण र खादा लगाएर स्वागत गरिदिनु हुन म सिर्जना ढकालज्यूलाई अनुरोध गर्दछु।
फुल जोगाएको।
दाजु के भन्दै हुनुहुन्थ्यो? त्यो अहिले बोल्छ एकछिनमा।
होइन, यो यस्तो माइकबाट भन्नुपर्छ, सुनिन्छ होला, सुनिन्छ होला।
के भन्दै हुनुहुन्थ्यो होला?
के अरे बाबु एकदमै दिलदार मान्छे हो होइन, तर आज उसले फुल जोगायो के, त्यही भएर म यो बुके चाहिँ नि शीतल कादम्बरीलाई दिन चाहन्छु।
होइन, फुल। धन्यवाद दाजु। अघि मैले कविताको पनि 10 वर्षको कुरा गरेँ, अर्को संयोग पनि छ 10 वर्षको। रावत छ त्यतातिर, उसलाई सम्झना भइहाल्छ ठ्याक्कै। शिव परियारज्यूसँगको यो हाम्रो भेट पनि ठ्याक्कै 10 वर्षै भएछ। 10 वर्षपछि आज हामी सँगै छौँ। अर्थात् 2009 सर्वोत्कृष्ट गायक पुरस्कार कालिका एफएम कार्यक्रम हुँदा हामीहरू त्यो रात त्यहीँ थियौँ, चितवनमै थियौँ। त्यही साँझ कादम्बिनी एल्बमले 4वटा पुरस्कार पनि पाएको थियो। वर्चस्वै भयो भनौँ न त्यो साँझ। हामीले रङ्गमञ्च उठे कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि सुनेको पनि त्यहीँ नै हो प्रत्यक्ष रूपमा। त्यो एल्बमको सबैवटा शिव परियारज्यूको कम्पोजिसन थियो भन्ने जहाँसम्म मैले बिर्सेको छैन, हो पनि। यो मैले सम्झनाहरू किन गरेँ भने पुराना कुराहरू सम्झँदाखेरि बडो रमाइलो हुन्छ, स्मृतिहरू सम्झिरहनु पर्दछ। स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। म नेपाल टेलिभिजनका निर्देशक आदरणीय टङ्क पन्त सरलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
गीत गजल र शीतल आज 13औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। खास गरी शीतल म्याडमको संयोजनमा भइरहेको यो कार्यक्रम एकदमै रोचक र प्रभावकारी बन्दै पनि गइरहेको छ। त्यसका लागि सर्वप्रथम शीतल म्याडमलाई धन्यवाद दिन चाहन्छु। र आज सम्मानित हुनुहुने व्यक्तित्व जो सुपरिचित, हामी सबैले चिनेका सुप्रसिद्ध गायक हुनुहुन्छ शिव परियार, त्यस्तै यहाँ हुनुहुन्छ सुप्रसिद्ध कवि एवं गीतकार विप्लव प्रतीकज्यू। उहाँहरूलाई विशेष आभारसहित हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ पाल्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू जसको उपस्थिति नभएको भए यो कार्यक्रमको रौनकता पनि हुँदैन थियो, तपाईँहरूको पनि त्यत्तिकै भूमिका रहेको छ। यस अर्थमा पनि विशेष स्वागत गर्न चाहन्छु। म यो लेखन कुञ्जको सम्पादकको हैसियतले पनि, मेरो आफ्नो हैसियतले पनि र कार्यक्रमको आयोजकको हैसियतले पनि विशेष स्वागत गर्न चाहन्छु। अघि हामी कुरा गर्दै थियौँ, वास्तवमा आजै अब भर्खरै नेपाल टेलिभिजनबाट प्रारम्भ भएको नेपाल स्टार, अघि हाम्रो शिव सरसँग कुरा हुँदै थियो, उहाँसँग पनि जजका लागि कुराकानी भइरहेको थियो नेपाल टेलिभिजनबाट, तर उहाँको व्यस्तताले भ्याउनु भएन। तर आज संयोगले यो कार्यक्रममा भेट भयो। अब उहाँहरू जस्ता व्यक्तित्वको गीत कविता अब नसुनेको हामी नसुन्ने त के हुन्छ र, तर प्रत्यक्ष रूपमा यसरी भेट भएर स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। हामीले जसरी अब संस्कृति, गीत, कला संस्कृतिको धनी हाम्रो मुलुक, यस्तो मुलुकका यी स्रष्टाहरूलाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरूको राष्ट्रका लागि ठुलो योगदान रहेको छ र राष्ट्रलाई संसारभर चिनाउनमा गीत, गजल, कविता, गायन तर्फबाट ठुलो भूमिका रहने गरेको छ। त्यो सबैले थाहा पाएकै कुरा हो। यस अर्थमा पनि हामीले उहाँहरूप्रति विशेष सम्मान व्यक्त गर्नुपर्छ र म पनि सम्मान व्यक्त गर्न चाहन्छु। म एउटा पत्रकारिताको विद्यार्थीको हैसियतले पनि हामी यस्ता कार्यक्रमहरूलाई विशेष प्राथमिकता पनि दिन्छौँ र लेख्छौँ, पढ्छौँ, सुन्छौँ। र हामी यस्ता कार्यक्रमहरू मार्फत सबै प्रत्यक्ष रूपमा सहभागी भएर पनि सुन्छौँ, अप्रत्यक्ष रूपमा रेडियो, टेलिभिजनहरू, युट्युबहरू, सामाजिक सञ्जालहरूबाट पनि सुन्ने गर्छौँ। आज हामी यही सहभागी भएर उहाँहरूको साथमा रहेर यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। त्यसका लागि फेरि पनि उहाँहरूलाई बधाई एवं कृतज्ञता ज्ञापन गर्दै शीतल म्याडम र उहाँहरू विशिष्ट व्यक्तित्वहरू यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै फेरि पनि विगतमा जस्तै आगामी दिनहरूमा यी शीतल म्याडमका जुन ढङ्गले उहाँहरूले अगाडि बढाइरहनु भएको छ त्यो कार्यक्रमहरू प्रभावकारी हुँदै जाओस् त्यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हामी यो कार्यक्रम सँगसँगै शिव परियारज्यूसँग अन्तिमसम्म हामी बसौँ भन्ने पनि हाम्रो चाहना हो, तर अब व्यस्तता सरले भनिहाल्नुभयो, व्यस्तता अझै शिव परियारज्यूको छ। म यो सम्मानतर्फ जान चाहन्छु। म पहिला त्यो पढ्न चाहन्छु र म फेरि सरलाई यहाँ बोलाउनेछु। गीत गजल र शीतल, लेखन कुञ्ज, नयाँ बानेश्वर, थापागाउँ। अभिनन्दन पत्र श्री शिव परियारज्यू, काठमाडौँ। विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा आफ्नो कर्णप्रिय स्वर र सुमधुर सङ्गीतका माध्यमद्वारा अमूल्य एवं विशिष्ट योगदान पुर्याउँदै आउनुभएका गीत सङ्गीत दुनियाँका महनीय प्रतिभा स्वरका बादशाह तपाईँ श्री शिव परियारलाई तपाईँको उल्लेखनीय योगदानको उच्च कदरसहित यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घायु, साङ्गीतिक जीवनको उत्तरोत्तर प्रगति र स्वीकृति वृद्धिका लागि हार्दिक शुभकामना। शीतल कादम्बिनी संयोजक, गीत गजल शीतल, कमल ढकाल अध्यक्ष, घोस्ट राइटिङ नेपाल। मिति 2076 फागुन 24 गते शनिबार, लेखन कुञ्ज, काठमाडौँ। टङ्क सर, यो प्रदान गर्नु र यहाँ छ यो चाहिँ शीतल दिदी हाम्रो शिव परियारज्यूलाई।
होइन, उहाँ सरले, गभर्नर सरले
ए गभर्नर सर, चिन्तामणि सर, यहाँतिर मैले यता यो क्यामेराले छेक्यो सर, माफ गर्नु होला। चिन्तामणि सर, हजुर एकचोटि डेपुटी गभर्नर हाम्रो नेपाल राष्ट्र ब्याङ्कको सर हुनुहुन्छ, सरलाई
त्यो ओढाएर
त्यो लगाइदिनु पहिला।
धन्यवाद। टङ्क सर, धन्यवाद सर। चिन्तामणि सरलाई पनि धेरै धन्यवाद छ। अघि सम्झनाको कुरा गरेँ, सँगै जोडिएको फेरि मैले सम्झेँ, अघि बिर्सेँ, अहिले सम्झिन पाइन्छ, बिर्सिन पनि पाइन्छ। मैले डाक्टर निरज भट्टराईलाई सम्झिनुपर्छ। यो स्मृतिहरूसँग जोडिएको हाम्रो कवि गजलकार पनि हुन्छ। शिव परियारज्यूको समयलाई मध्यनजर गर्दै आफ्ना केही भनाइ र यसपछिको के छ भनाइपछि हजुरको प्रस्तुति मैले सोधेको छैन, पक्कै छ हजुरको लागि, यहीबाट हुन्छ। माइक।
नमस्कार। आजको यस गीत गजल र शीतल घोस्ट राइटिङको विशेष आयोजनामा प्रत्येक समय यो सिरिजको रूपमा यो सम्मान कार्यक्रम आयोजना भइरहेको हामी सबैलाई सर्वविदित छ। अब औपचारिक रूपमा सभापति आसन ग्रहण गरेर यो कार्यक्रम सञ्चालन नगरे तापनि अतिथि आसनमा आसन ग्रहण गर्नुहुने आजका कार्यक्रमका विशिष्ट हेलो चेक विशिष्ट व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू, आदरणीय नेपाल टेलिभिजनका डिरेक्टर टङ्क पन्त सर, त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका deputy governor Chintamani Shivakoti sir, वरिष्ठ सङ्गीतकार आदरणीय राजु सिंह दाई, अनि घोस्ट राइटिङसँग सम्बद्ध हाम्रो आदरणीय कमल सरको मिसेस हुनुहुन्छ भाउजू सृजना भाउजू।
मिसेस सिर्जना।
अनि मैले व्यक्तिगत रूपमा तपाईँहरूलाई देखिरहेको छु, भेटिराखेको छु, चिनिराखेको छु र मैले चिनेको नचिनेको सबै नेपाली सङ्गीत, नेपाली रङ्गमञ्च, नेपाली साहित्यलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, मेरो सान्निध्यमा रहनुहुने नेपाली गजलकी एकमात्र यस्तो राइटर हुनुहुन्छ शीतल दिदीलाई के भनौँ म, उहाँलाई कुनै सम्मानभन्दा पनि माथि हुनुहुन्छ उहाँ एकदमै। त्यो ठ्याक्कै शब्द आएन कि एकदमै त्यो
बिस्तारै आउँछ।
नरोकिकन लेख्नेलाई के भन्छ, आँसु गजलकार। उहाँ चाहिँ फेरि गजलमै ब्याटल गर्ने क्षमता राख्नुहुन्छ, सामर्थ्य राख्नुहुन्छ। यसर्थ मैले उहाँलाई त्यो शब्द प्रदान गरेँ। मेरो अत्यन्तै आदरणीय दाई, मैले उहाँको गाना नेपाली चलचित्र गोपीमा पनि गाइसकेँ, तर गीत गाइसकेपछि पनि भेट्ने अत्यन्त अभिलाषा भएर पनि भेट्न नपाएको मान्छे यसपटक चाहिँ असाध्यै राम्रो यो माहौलमा भेट्ने मौका पाएँ। आदरणीय कवि, साहित्यकार, गीतकार विप्लव प्रतीक दाजु, त्यस्तै 9 वर्ष अगाडि, 10 वर्ष अगाडि भेट भएर फेरि 10 वर्ष पछाडि यो मञ्चमा भेट्न सफल बाबु त्रिपाठीजी लगायत यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो अभिवादन छ, नमन छ। अब मैले मेरो बारेमा आफूले भनिरहँदाखेरि त्यति युक्तिसङ्गत पनि नहोला। मैले इस्टर्न क्लासिकल म्युजिक पढ्न थालेको 20 वर्ष भएछ काठमाडौँ छिरेर।
वाउ।
अब यो 20 वर्षमा लगभग 10वटा एल्बमहरू गरेँ, ज्यादातर गजलहरू नै तपाईँहरूले सुन्न पाउनुहुन्छ। मेरो क्या दामी भयो सुने पनि गजल नै हो, अलिकति नजर सुने पनि गजल नै हो, कहाँ थियो रङ्गमञ्च सुने पनि गजल नै हो, अनि पिलाए साथीले सुन्नुभए पनि गजल नै हो। गजललाई परिष्कृत गरेर नेपाली परिवेश सुहाउँदो हिसाबले गजल चाहिँ पस्कने क्रममा मैले यो 20 वर्षमा धेरै कुराहरू अनुभव गरेँ। आफ्नो गोजीको पैसा 4-5 लाख रुपियाँ डुबाएको पनि छु गजल गायक बन्न खोज्दाखेरि। अब त्यो डुबेको पैसाले नेपाली गजललाई कति उर्वर बनायो बनाएन त्यो भविष्यमा फेरि त्यो कुराको पनि समीक्षा होला। मेरो विचारमा मलाई के लाग्छ भने नेपालमा सुत्ने बेलामा सुन्ने गजल हो अनि उठ्ने बेलामा सुन्ने गीत हो भन्ने एउटा भ्रामक कन्सेप्ट विद्वानदेखि सडकसम्मको मान्छेहरूमा भइरहँदाखेरि गजल भनेको साहित्यको एउटा काव्य हो।
अँ, वाह वाह, सही कुरा।
जसरी हामी अल्जेब्राको हिसाब पढ्दाखेरि ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2ab plus B square भनेर एउटा सूत्रमा हिसाब बनाउँछौँ, त्यसै गरेर हामीले हाम्रो भावनालाई त्यो गजलको काव्यको सूत्रमा यदि सम्बद्ध गरेर लेख्न सक्यौँ भने मात्रै त्यो गजल चाहिँ गजल हो। त्यो गजल वाचन गरे पनि गजल हुन्छ, त्यो छापे पनि गजल हुन्छ, त्यो भित्तामा टाँसे पनि गजल हुन्छ, त्यो कुल्चेर हिँडे पनि गजल हुन्छ। खालि साङ्गीतिक क्षमता कस्तो छ त कलाकारमा? कसैमा लोक शैलीको सङ्गीत गर्ने क्षमता होला, कसैमा पप शैलीको सङ्गीत गर्ने क्षमता होला, कसैको रक शैलीको क्षमता होला। त्यो आफ्नो क्षमता जस्तो जस्तो खालको क्षमता भएको सङ्गीत सर्जकले त्यो गजललाई पाउनुहुन्छ, उहाँले त्यही किसिमको शैलीले कम्पोज गर्नुहुन्छ। हामीले सुनिराखेको गजल चाहिँ के भयो भने तपाईँको मुगल शासकहरूको पालामा दरबारभित्र तबला र ढोलक घिन्ताङ घिन्ताङ पारेर अब त्यही त हार्मोनियम पिटेर रागमा चाहिँ मिश्रित रहेर गजल गाउने परम्परा मात्रै हामीले सुनिरह्यौँ र त्यस्तै खालको लेग्रो तानेर सरगम हालेर स्वर हालेर गरेर सुत्ने बेलामा गाएको मात्रै गजल भन्यौँ। र त्यो सोच अनुरूप अगाडि बढिरहँदाखेरि होटो से छुलो तुम भन्ने गीतलाई पनि हामीले गजल भनिरह्यौँ। नेपाली मिडियामा पनि धेरै गीतहरूलाई गजल भनेर बजाइयो, तर मैले नेपालको परिवेशमा गजललाई अलिकति नजर शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ, गजललाई कहाँ थियो रङ्गमञ्च शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ, गजलको लिरिक्सलाई क्या दामी शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ र गजलको शैलीलाई चाहिँ पिलाए साथीलेको शैलीमा पनि प्रस्तुत गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल मात्रै मुखले बोलेर भन्दा पनि कामले प्रस्तुत गरेर कोसिस गरेको छु। र आजको यो विषयमा गजलसँग सम्बद्ध कार्यक्रम शीतल दिदीको गजल मैले गाएँ। म सम्पूर्ण घोस्ट राइटिङ परिवार, शीतल दिदी, गीत गजल र शीतल यो सम्पूर्ण कार्यक्रममा रहनुहुने इन्टायर टिमलाई मलाई यो अभिनन्दन, यो जिम्मेवारी प्रदान गर्नुभएकोमा एकदमै हृदयदेखि नै हार्दिक आभार, कृतज्ञ छु। यो असल सम्मान पाउँदा पनि मलाई त्यो एकदमै ठुलो भारीले थिचेको जस्तो लाग्छ, अलि अलि हलुको भएर उड्न मन लाग्छ, फेरि सम्मान पाएपछि गाह्रो भइहाल्छ। अनि धेरै च्यालेन्जिङ छ अहिलेको नेपाली म्युजिक, एकदम विकृत भएको अवस्था छ। मलाई आदरणीय टङ्क सरले भन्नुभयो नेपाल स्टारको जजको लागि पनि कुरा गरेको थियौँ भनेर, हो मलाई कुरा आएको थियो, तर नेपाली सङ्गीत अझै पनि, नेपाली सङ्गीत क्षेत्र चाहिँ अझै पनि जात, भाषा, धर्म, भूगोलको कुराले अन्तिममा विभक्त भइदिन्छ। यो फलानु जातको रे यसलाई भोट हाल्नुपर्छ, यो फलानु ठाउँको रे यसलाई भोट हाल्नुपर्छ। म नेपाली सङ्गीतमा सङ्गीतलाई केन्द्रीकृत गरेर 20 वर्ष बिताएको मान्छे, अब त्यस्तो खालको कुरालाई मैले एक्सेप्ट गर्न सक्दिनँ। मैले नितान्त एउटा कलाकारलाई मात्रै छानौला, भोलि त्यो कलाकारले भोट नपाउला, मेरो पनि मन दुख्ला। अनि त्यो खालको अभ्यासमा, त्यो खालको अभ्यासको साक्षी चाहिँ म नबनाऊ। भोलि नेपाली सङ्गीत एउटा विशुद्ध रूपमा साँच्चीकै कलाकारलाई चाहिँ अगाडि बढाउने खालको अभ्यास नेपाली सङ्गीतमा यदि सुरुवात भयो भने त्यो बेलामा अवश्य पनि म हुनेछु। र पनि नेपाल स्टारलाई सर एकदमै मेरो हृदयदेखि नै शुभेच्छा छ, शुभकामना छ। मैले फेसबुकमा पनि सम्प्रेषण गरेको छु नेपाल स्टारलाई शुभकामना दिएर। र आजको यो सम्मानप्रति एकदमै म हृदयदेखि नै आभारी छु, कृतज्ञ छु। म तपाईँहरूले विश्वास गर्नुभएको, तपाईँहरूले मलाई दिनुभएको जिम्मेवारीलाई भविष्यमा पनि अत्यन्त सुदृढ गरेर नेपाली सङ्गीतको सेवामा लाग्ने प्रण गर्दछु। र नेपाली सङ्गीतले पनि मलाई एकदमै धेरै कुराहरू दिएको छ। राजनीतिले जतिसुकै टुक्रा टुक्रा पारे पनि साहित्य, सङ्गीत र कलाको माध्यमले नेपाली मनहरूलाई जोड्ने क्रममा सम्पूर्ण कलाकारहरूको साथमा म पनि एउटा कलाकारको हैसियतले लागि परेको छु र अहोरात्र लागिरहनेछु। शिव परियार मञ्चमा आएर बसिरहँदाखेरि अब गजल गाएन भने अप्ठ्यारो होला। म एउटा दिदीको गजल गाउँछु। मैले चाहिँ हार्मोनियम छोडेँ गजल गाउनलाई। हार्मोनियम कस्तो इन्स्ट्रुमेन्ट रहेछ भने पर्दा प्याटाटाटा बजाउँदाखेरि चाहिँ एकदमै स्वर फाटाटाटा चलाए जस्तो लाग्ने, अनि पर्दा बजाउन छोडेर स्वर मात्रै गायो भने स्वरै नआउने, त्यो गायकको कमजोरीलाई लुकाइदिने के। अनि त्यस पछाडि मैले हार्मोनियम छोडेको लगभग 10 वर्ष भयो गाउँदाखेरि। म चाहिँ तारमा पनि गजल गाउने सामर्थ्य राख्छु। जस्तो एउटा गायकले अब विभिन्न छटामा गजलको चाहिँ यता लगेर यता लगेर यसरी घुमाएर गाइरहँदाखेरि हार्मोनियम नबजाइकन गाउन सक्नु चाहिँ ठुलो एउटा स्वर ज्ञान पनि हुने भयो आफूलाई, सङ्गीतप्रति आफू एउटा कन्फिडेन्ट पनि हुने भयो। र म चाहिँ हार्मोनियम छोडे पनि मैले गजल छोडेको छैन। प्रायः हामी चाहिँ हार्मोनियम अगाडि राख्ने बित्तिकै गजल गाउँछ यसले भन्ने सोच्छौँ नि होइन। मेरो साथी पनि हुनुहुन्छ त्यहाँ। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। हाम्रो आदरणीय सङ्गीतकार, सङ्गीत संयोजक आदरणीय दाई किरण कडेल दाई पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि म अभिवादन गर्छु। मैले सम्बोधन गर्ने क्रममा नाम छुटाएँ, माफी चाहन्छु।
आउँदै हुनुहुन्छ फेरि त झार्नु भएको छ।
समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। हो निसा निसा भनी बसा निसा निरे सारे निसा निरे सारे निसा रे हे ना। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, जिन्दगीलाई बोक्ने गाडी हो, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। नेपाली सङ्गीतमा राम्रो गजलहरू ल्याउने प्रयास जारी नै छ। म कहिले पनि यो फ्रेमलाई, यो फिल्डलाई छोड्न पनि सक्दिनँ। अब जिन्दगी हो, हाम्रो सङ्गीतमा आरोह भए जस्तै जिन्दगीले फेरि कुनै समय अवरोहको यात्रा पनि गर्ला। म यही कुरामा चिन्तित हुन्छु कि अवरोहको यात्रा पनि अत्यन्त सुखद रहोस्। त्यो कुरालाई एकदमै हृदयमा राखेर सङ्घर्ष गरिराखेको छु। आज तपाईँहरू जस्तो अत्यन्त दिग्गज व्यक्तित्व, वरिष्ठ व्यक्तित्वहरूको माझमा यसरी सम्मानित हुन पाउँदा पुनश्च आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु र यही प्रण गर्दछु, म नेपाली सङ्गीतमा मलाई कुनै नराम्रो अवस्था नआएसम्म लागिरहनेछु। आफू पनि सङ्गीतबाट बाँचिरहनेछु र सङ्गीतको लागि पनि केही गरिरहनेछु। धन्यवाद।
ए गीत भन्न सुरु गर्नुभन्दा अगाडि एउटा कुरा सेयर गर्नु मन लाग्यो। मेरो अत्यन्त मनपर्ने प्रिय गायकहरूमध्ये एकजना शिव परियार र मेरो लागि सेलिब्रिटी हो। अब उसको छेउमा यसरी बस्न पाउँछु भनेर सोचेको थिइनँ। र यो लज्जितको कुरा होइन, मतलब त्यो मलाई त्यो फेक कुरा अहिले मैले भनेर म गएँ भने मलाई बेलुका निन्द्रा लाग्दैन। ए तैँले शिव परियारलाई मलाई अत्यन्त मनपर्ने प्रिय गायकहरूमध्ये एक भनेको हो थुक भनेर निन्द्रा लाग्दैन। साँच्चै के भन्छु म, I always speak truth, त्यो मेरो बानी हो कि। तर संयोग कस्तो भन्दाखेरि मैले कहिले पनि नसोचेको दिपेन्द्र भाइले एउटा फिल्म बनाए गोपी भनेर भन्ने, अनि भयङ्कर अवार्ड बटुल्यो। एउटा गीत नोमिनेसन पनि पर्यो, तर त्यो नोमिनेसनमा पर्नु पनि ठुलो कुरा हो, तर त्यो गीत लेखेको मैले थिएँ र संयोग मेरो लागि कस्तो सुखद भन्दाखेरि त्यो शिवले गाएको थियो क्या। Thank you Shiv. मेरो स्वर स्पर्शले तिमीलाई गाउनु लगाएको होइन, त्यो डाइरेक्टरको आफ्नै निर्णय थियो कि